मातृभाषाहरूको अवस्था चाहिँ नेपालको सन्दर्भमा हुनुपर्ने चाहिँ नेपालको सौन्दर्य, सुन्दर पक्ष, भाषिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, सामुदायिक विविधताहरूको जुन सुन्दरता हुनुपर्ने हो, भाषाका सन्दर्भमा भने धेरै मातृभाषी समुदायले, धेरै मातृभाषाहरूले आन्तरिक उपनिवेश भोग्नु परेको तितो यथार्थ। यसको लागि यसको मुख्य कारण त आजसम्मको नेपाली राज्यले अङ्गीकार गरेको विभिन्न भाषाहरूप्रतिको दृष्टिकोण हो, सिद्धान्त हो, नीति हो। त्यो नीतिका विरुद्ध पनि हामीले त्यही ढङ्गले सङ्गठित भएर, त्यही ढङ्गले ऊर्जाशील भएर काम गर्नुपर्ने अवस्था छ। आज धेरै भाषाहरू वक्ता नपाएर खिचखिचो अवस्थामा हुनुहुन्छ। हामी धेरै भाषीहरू जातिका हिसाबले त्यो भाषामा त धेरै वक्ताहरू होला भनेर कल्पना गर्छौँ, तर त्यो समुदायमा हामीले प्रवेश गर्दा चाहिँ वक्ताहरू पाउन हामीलाई गाह्रो हुन्छ। त्यो भाषामा काम गर्ने मान्छेहरू पाउन चाहिँ हामीलाई अत्यन्त गाह्रो छ।